खराब सपना देखे के गर्ने त? हामीले कहिले राति सुतेको बेलामा जब हामी निन्द्रामा हुन्छौँ हैन, मस्त निन्द्रामा बसिरहेको हुन्छौँ, कहिलेकाहीँ यस्तो अशुभ सपना देखिन्छ कि त्यो पुरा जुरुक्कै उठ्ने क्या। अब कति बेलामा खराब सपनाहरू देख्दा देख्दै रातिमा बरबराउने, कोही मान्छेहरू चिच्याउने, कसैलाई खराब सपना देख्दा देख्दै ऐठन भएको जस्तो महसुस हुने, हात खुट्टा चलाउनै नसक्ने हैन, पुरा कसैले आएर घाँटी न्याकेको जस्तो महसुस हुने र कतिपय केसमा चाहिँ यस्तो नराम्रो सपना देख्दा यतिसम्म हुन्छ कि मान्छे चिच्याउँदै कराउँदै अथवा रुँदै पनि उठेको त्यस्तो समेत हुन्छ। तपाईले यति खराब सपना देख्नुहुन्छ भने के गर्ने? जस्तो कि खराब सपना देख्दा चाहिँ हामीलाई त्यो दिनभरि नै मुडै अफ गराउँछ क्या। जसले जे भने पनि जब यति हामीले एकदम राम्रो खालको सपना देख्यौँ भने हाम्रो शरीरमा पनि एउटा केही न केही मानसिक रूपमा यसले छाप छोड्छ, एउटा मानसिक रूपमा भने पनि छाप छोड्छ। यसले तपाईँको भविष्य अथवा प्रेजेन्टमा हैन, तपाईँको वर्तमान अथवा भविष्यमा केही होस् नहोस्, सबै सपनाहरू पुरा नै हुन्छ भन्ने त छैन हैन। तर खराब सपना देख्यो भने तपाईँलाई दिनभरि नै एकदम मुड अफ हुने हैन, दिक्क लाग्ने, मानसिक रूपमा केही न केही छाप परिरहेको हुन्छ भने तपाईँले रातिमा एकदम राम्रो पोजिटिभ सपना देख्नुभयो भने तपाईँको दिनभरि नै शरीर मानसिक रूपमा शारीरिक रूपमा एकदम सक्रिय भइरहेको हुन्छ। यो चाहिँ मेरो पर्सनल्ली एउटा अनुभव पनि हो र तपाईँहरूले पनि यो कुरा अनुभव गर्नु भएको होला। नमस्ते, राधेश्याम। म तपाईँहरूको साथी ज्योतिषी पूजा साधना। मेरो च्यानलमा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। तपाईँहरू मलाई कहाँदेखि हेर्दै हुनुहुन्छ जस्ताको तस्तै कमेन्ट बक्समा गएर सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। यदि मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउन विविध समस्याहरू पनि छन् भने हजुरहरूले मलाई 9863456233 यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ र प्रत्यक्ष रूपमा काठमाडौँमा भेटेर मसँग लाभ उठाउन सक्नुहुन्छ। आजको टपिक एकदमै इम्पोर्टेन्ट छ। हामीले धेरै खराब सपनाहरू देखिरह हुन्छौँ घरमा अथवा तपाईँको आफ्नो आफन्त रिलेटिभ्समा केही घटना घट्नेवाला छ, देशमा कुनै घटना घट्नेवाला छ भने प्राय धेरै जसोले देख्नुभएको सपनाहरू कसैको चाहिँ एकदम सुल्टो पनि हुन्छ है। कसैले देखेको सपना डिट्टु सपनामा जे देख्नुभयो विपनामा पनि त्यही भइदिरहेको हुन्छ भने कसैको चाहिँ ठ्याक्कै अपोजिट हुन्छ क्या। सपनामा राम्रो देख्नुभयो भने तपाईँको के अरे विपनामा चाहिँ अपोजिट फल मिल्ने, सपनामा अपोजिट नराम्रो सपना देख्नु भने विपनामा चाहिँ पोजिटिभ फल मिल्ने, कसैको यस्तो पनि हुन्छ। र प्राय जसोको चाहिँ अब जस्तो देख्नु भएको छ जस्ताको त्यस्तै नै हुने भइरहेको हुन्छ। र यदि आज मैले विशेष गरेर तपाईँहरूले खराब सपना देख्नुभयो भने के गर्ने त? तपाईँहरूले जुन दिन र लामो समयदेखि खराब सपना देखिरहनु भएको छ भने यसले तपाईँको वर्तमानमा अथवा भविष्यमा केही नराम्रो हुँदैछ भनेर त त्यसै पनि सङ्केत गरेको हुन्छ हैन। अब खराब सपनाहरू त अब जस्तो कि घर ढलेको, रुख ढलेको हैन, जरै समेत ढलेको, रुख काटेको, कपाल काटेको, दाँत झरेका, यस्ता यस्ता पहाड खसेको हैन, त्यस्ता त्यस्ता पहिरो गएका अनि आगो लागेका, यो चाहिँ एकदम नराम्रो सपनाहरू अन्तर्गत पर्छ। जस्तो कि खरानी देख्नु हैन, हाडहरू देख्नु, यस्ता यस्ता सपनाहरू चाहिँ एकदम नराम्रो। धमिलो खोला भनौँ न, तपाईँ खोला तर्दै गर्दा तपाईँलाई खोलाले बगायो हैन, तपाईँ चढिरहेको रुखै ढल्यो, तपाईँ घरमा हुनुहुन्छ घरै गर्ल्याम गुर्लुम ढल्यो, हो यस्ता यस्ता सपना चाहिँ एकदम नराम्रो है। अनि भैँसी देख्नु हैन, अब भैँसी तलतिर दौडिँदै भैँसी तलतिर गयो, यस्ता यस्ता उँडहरू देख्नुभयो तलतिर लाग्यो, यस्तो यस्तो देख्नुभयो भने चाहिँ यो एकदम अशुभ सपना हो। यसको लागि तपाईँले स्वप्न दोष लङ टाइमदेखि देखिरहनु भएको छ भने स्वप्न दोष शान्ति पनि गराउन सकिन्छ। र नर्मल्ली हामीले गर्ने भनेको तपाईँले यदि यस्ता खराब सपनाहरू देख्नुभयो भने बिहान उठ्नुहोस् है। बिहान उठिएर तपाईँ हातमुख नुहाइधुवाइ जे गर्नुहुन्छ गर्नुहोस्। त्यसपछि हजुरले यो खराब सपना देख्दा होस् अथवा शुभ अशुभ जे सपना देखे नि मान्छेलाई सुनाउने होइन के। तपाईँले मान्छेलाई सुनाउनुहुन्छ नि कतिको बानी, आज मैले कस्तो राम्रो सपना देखेँ भन्दै मान्छेलाई सुनाएछ, खराब सपना देखायो नि मान्छेलाई सुनाएछ, यो एकदम गलत। तपाईँले राम्रो सपना देखे नि नराम्रो सपना देखे, राम्रो सपना देखे आफ्नो इष्टदेव भगवान्लाई पूजा गर्दा मेरो सपना चाहिँ चाँडै पुरा होस्, अथवा गौ मातालाई गएर मेरो सपना चाहिँ यस्तो देखेँ माता, मेरो सपना चाहिँ चाँडै पुरा होस् भनेर चाहिँ हजुरले सुनाउने हैन। नराम्रो सपना देख्नुभयो भने चाहिँ पहिलो प्रथममा तपाईँले चाहिँ उठ्न साथ जब टोयलेट गर्छौँ नि हामी, लङ टोयलेट दिशा गर्दाखेरि, दिशा पिसाब गर्दाखेरि हजुरले चाहिँ मैले आज यस्तो यस्तो सपना देखेँ, मेरो सपना चाहिँ नाश होस्, यसको फल कुनै प्राप्ति नहोस्, यो अशुभ सपनाबाट मलाई मुक्ति मिलोस्, यो जुन अशुभ सपना छ यो यत्तिकै दिशा पिसाबमै मिसेर जाओस् भनेर त्यो भन्नुहोस् फर्स्टमा। अब फेरि तपाईँले सेकेन्ड के गर्ने, सेकेन्डमा गएर तुलसीको सामुन्ने बसेर, तुलसी अब सबै घरमा हुन्छ भन्ने छैन, तुलसीलाई भन्ने। यदि तुलसी छैन अथवा छ भने पनि तुलसीलाई भन्न पाउनु भएन भने तपाईँले गौमाता गाईलाई भन्ने अनि आगोलाई भन्ने, यो भनेर भनिएको छ। यति ठाउँमा भन्नुभयो भने अब होइन तपाईँको चाहिँ जुन स्वप्न, त्यो नराम्रो सपनाको दोष छ त्यो चाहिँ केही हदमा चाहिँ शान्ति भएर जान्छ, त्यो दोष चाहिँ तपाईँलाई लाग्दैन भनिएको छ। र यति लङ टाइमदेखि खराब सपना देखिरहनु भएको छ भने यसको अर्थ तपाईँको ग्रह दशा अशुभ चलिरहेको छ अथवा तपाईँलाई कसैले नराम्रो गरिरहेको छ, भन्नु मतलब जादु टोना टोटका केही गरिरहेको छ, तपाईँलाई नराम्रो नेगेटिभ इनर्जीले दुःख दिइरहेको छ अथवा घरमा केही नराम्रो शक्तिको बास छ भने पनि यस्ता सपनाहरू देख्ने गरिन्छ। र तपाईँले मानसिक रूपमा पनि तपाईँलाई धेरै स्ट्रेस छ, दबाब छ, तपाईँलाई टेन्सन छ भने पनि नराम्रो सपना देखिन्छ है। र जो मान्छेहरू औषधि खाएर सुत्नुहुन्छ अथवा ड्रिङ्क गरेर सुत्नुहुन्छ भने यस्ता मान्छेहरूले देखेको सपना खासै लाग्दैन है, सुल्टो हुँदैन, नराम्रो देखे पनि नआत्तिनु। र अर्को कुरो, तपाईँले यस्ता सपनाहरू, खराब सपनाहरूबाट बच्नको लागि एउटा प्रमाणिक, एउटा प्रुफ नै भएको, एउटा शास्त्रबाट नै प्रुफ भएको एउटा चाहिँ तपाईँलाई उपाय भन्छु है। खराब सपनाबाट बच्नको लागि तपाईँले बेसार हुन्छ नि हलेदो, त्यसको चाहिँ त्यो बुढी हुन्छ नि जरा के तल सबभन्दा त्यो पुरानो बुढी भनेको चाहिँ पुरानो त्यो खन्दाखेरि चाहिँ तल जरा मुनिको त्यो बुढी आउँछ नि, हो त्यो निकाल्ने। अनि त्यसलाई हल्का सफा गर्नु। सफा गरिसकेपछि त्यसको अब त्यसलाई चाहिँ तपाईँले हामीले डोरो लाउँछौँ नि हातमा, हो त्यो डोरो चाहिँ तपाईँले बाँधिदिनु, 7 फन्को बाँधिदिनु र तपाईँ सुत्ने सिरानी मुनि राख्नु र एउटा हात हतियार सधैँ सिरानी मुनि राख्नु। यो चाहिँ एकदम तपाईँले चाहिँ अनुभवको आधारमा र एउटा शास्त्रमा नै उल्लेखित भएको कारणले गर्दा हलेदोको बुढीलाई अथवा जरालाई चाहिँ तपाईँले मौली धागोले चाहिँ बाँधेर तपाईँले सिरानी मुनि राख्नु भने तपाईँको खराब सपना देख्न बन्द हुन्छ है। अब यही विधि गर्नु होला। केही कन्फ्युजन छ भने म छँदैछु, हजुरहरूले मलाई सोध्न सक्नुहुन्छ भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।